नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन मध्येको नवीन चेतनाको वाहक दर्शन चार्वाक दर्शनको विषयमा चर्चा गरिरहेका छौँ र त्यस सम्बन्धी विषयवस्तुपछि नीतिवचनका विषयमा पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले चार्वाक दर्शनका नेपाल स्थित अध्येताहरू, नेपाली विद्वानहरूले कस कसले चार्वाक दर्शनका विषयमा अध्ययन गरे, लेखन गरे भन्ने विषयमा चर्चा गरिनेछ। चार्वाक दर्शनका विषयमा अध्ययन गर्ने नेपाल देशीय विद्वानहरूको सङ्ख्या अलिक कम नै रहेको देखिन्छ। पहिलो कुरा त दर्शनकै क्षेत्रमा आवश्यक मात्रामा काम नभएको अवस्था र दोस्रो कुरा नेपाली भाषामा चार्वाक दर्शन सम्बन्धी साहित्य विपुल मात्रामा उपलब्ध हुने कुरै भएन। भर्खर भर्खरको गणतन्त्र स्थापनापछि नेपाल प्रज्ञा प्रतिष्ठानबाट दर्शन विषय कामले गति लिएको र विभिन्न दर्शनका विषयमा अध्ययन अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढेको देखिन्छ। खास गरेर चार्वाक दर्शनमा नेपालका विद्वान अध्येताहरूको ध्यान जान थालेको छ। प्रारम्भमा प्राध्यापक चूडानाथ भट्टराईले विक्रम सम्वत 2033 सालतिर दर्शन समुच्चय नामक आफ्नो ग्रन्थमा लोकायत दर्शन भनेर एउटा अध्यायमा चार्वाक दर्शनबारे विस्तारपूर्वक लेख्नुभएको थियो। सम्भवतः प्राज्ञिक तहबाट चार्वाक दर्शनबारे लेखिएको यो पहिलो नै लेख थियो। यस पुस्तकको प्रकाशन नेपाल प्रज्ञा प्रतिष्ठानबाट 2033 सालमा भएको थियो। उहाँपछि प्राज्ञ विष्णु प्रभातले 2068 साल फागुन 23 गते भैरहवामा आयोजित दर्शन विषय गोष्ठीमा चार्वाक दर्शनको तत्त्वमीमांसा र ज्ञानशास्त्रका विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत कार्यपत्रमा चार्वाक दर्शनको विवेचनाका दृष्टिले हेर्दा नेपाली इतिहासमा विशिष्ट प्राज्ञिक किसिमको प्रस्तुति थियो। चार्वाक दर्शनका विषयमा विमर्श बढाउँदै उक्त गोष्ठीले केही नयाँ दृष्टिकोण अगाडि सार्यो। सुखवादी दर्शनको रूपमा मात्र चार्वाक दर्शनलाई नहेरी त्यसको नैतिक मूल्यतर्फ पनि कार्यपत्रले ध्यानाकर्षण गरेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित अर्को एउटा विचार गोष्ठीमा प्राध्यापक रेवती रमण खनालले चार्वाक दर्शनका सन्दर्भमा सन्दर्भ सूत्र भनेर भावानुवाद नामक एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसले चार्वाक दर्शनमा आजसम्म सङ्कलित नभएका विषयवस्तुलाई एउटै कार्यपत्रभित्र समेटेको थियो। उहाँको यो कार्य चार्वाक दर्शनमा आजसम्म भए गरेका अध्ययन र खोजमा निकै समृद्ध रहेको देखिन्छ। नेपालको दर्शन अध्ययनका क्षेत्रमा बेदुराम भुसालले पनि निकै गहकिलो काम गर्नुभएको छ। 2068 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट उहाँको दार्शनिक रचना नेपालमा प्रचलित दार्शनिक चिन्तनहरू नामक पुस्तक प्रकाशन गर्नुभएको थियो। यस पुस्तकको पृष्ठ 64 देखि 83 सम्म का 11 पृष्ठमा लोकायत दर्शन अथवा नाममा चार्वाक दर्शनको विषयमा उहाँले चर्चा गर्नुभएको छ र प्रशस्त लेख्नुभएको छ। उहाँले पनि लोकायत वा चार्वाक दर्शनका विषयमा प्रामाणिक र गहन अध्ययन गर्नुभएको छ। यस अंशले नेपालमा चार्वाक दर्शनको अध्ययनका लागि उपयुक्त सन्दर्भ सामग्री दिन सक्छ। 2052 सालमा भौतिकवादी दर्शन सम्बन्धी नोट्सहरू भनेर केही दर्शनका महत्त्वपूर्ण उद्धरणहरू दिने क्रममा म आफैले पनि लोकायत वा चार्वाक दर्शनका महत्त्वपूर्ण बुँदाहरूको लेखन सम्पन्न गरेको थिएँ। 2063 सालमा प्रकाशित केही दार्शनिक निबन्धहरू नामक पुस्तकमा उक्त चार्वाक दर्शनको विषयको अध्ययनको लागि एउटा सन्दर्भ सामग्री बनेको थियो। यस्तै गरी नेपालमा अन्य चार्वाक दर्शनको विषयमा लेख्ने मध्येबाट पोखराका रामराज रेग्मी, निरीश नेपाल, श्याम श्रेष्ठ अनि मोहन वैद्य किरणको आफ्नो ग्रन्थ हिमाली दर्शनमा पनि यसको चर्चा छ र समीर सिंहले पनि यस दर्शनमा आफ्नो ग्रन्थमा चर्चा चलाउनु भएको छ। यी त थिए नेपाली विद्वानहरू जसले चार्वाक दर्शनको विषयमा आफ्नो लेखन र अध्ययनलाई विस्तार गरेका थिए। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, केही कुराहरू समयमा नै त्यसलाई जम्मा गर्नु धेरै राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वस्त्रम गावम बहुच्छिराम जलपात्रम उपानहौ औषधम बीजमाहारम संक्रीणित यथाप्नुयात। सारङ्गधर पद्धतिको 417औं पद्य हो यो। यसको तात्पर्य हो लुगा फाटो समयमै व्यवस्था गर्नुपर्दछ। यदि धेरै दुध दिने गाई रहेछ भने पनि त्यसलाई समयमै व्यवस्था गरेर ल्याउन सक्नुपर्दछ। त्यस्तै गरी पानी खाने भाँडो अथवा पानीको व्यवस्था समयमै गर्नुपर्दछ। खुट्टामा लगाउने जुत्ता पनि समयमै व्यवस्था गर्नुपर्दछ। औषधि इत्यादिको व्यवस्था पनि ठिक समयमा राम्रो तरिकाले गर्नुपर्दछ र वस्तु अन्नको बिउ बिजन पनि समयमै व्यवस्था गर्नुपर्दछ। अनि बाटोमा हिँड्दा खाने पाथेय अर्थात् नास्ता त्यो समयमै व्यवस्था गरेर हिँड्दा राम्रो हुन्छ। हुन त आजको सन्दर्भमा धेरै सामग्रीहरू व्यावसायिक भएको हुनाले जहाँ तहीँ पनि पाउन सकिन्छ। यो प्राचीन अवस्थाको भनाइ भएको हुनाले यी विषयवस्तुहरू समयमा नै जोगाड गर्दा धेरै राम्रो हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, देवी देवता भन्ने कुरा खालि भावना र विश्वास भन्दा बाहेक केही पनि होइनन् भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावेषु विद्यते देव तस्मात् भावो हि कारणम। सुभाषित रत्न भण्डागारको 596औं पद्य हो यो। यसको तात्पर्य हो देवता भन्ने कुरा काठको मूर्ति, ढुङ्गाको मूर्ति अथवा माटाको मूर्ति आदि कहीँ पनि केहीमा हुँदैन। यो त केवल मानिसको भावना र विश्वासमा अडिएको मात्र हुन्छ। त्यसै कारण देवता देवी भन्ने कुरा मानिसको भावनाका उपज हुन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, भावना र विश्वास आफैमा ठुलो कुरा हो भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। देवे तीर्थे द्विजे मन्त्रे दैवज्ञे भेषजे गुरौ यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। सुभाषित रत्न भण्डागारको 668 पद्य हो यो। यसको तात्पर्य हो देवता, तीर्थ, बाहुन, मन्त्र, ज्योतिषी, औषधि, गुरु आदि विषयमा जसको जस्तो खालको विश्वास र भावना रहेको हुन्छ त्यसले त्यस्तै प्रकारको त्यसलाई प्राप्त गर्दछ भन्ने कुरो यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरालाई के के कुराबाट रक्षा गर्नुपर्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। नित्यम क्रोधात् श्रियं रक्षेत तपो रक्षेत मत्सरात् विद्यां मानापमानाभ्यम आत्मनं च प्रमादत। सुभाषित रत्न भण्डागारको 579 पद्य हो यो। यसको तात्पर्य हो क्रोध र रिसबाट आफ्नो व्यक्तित्व विघटन हुने खतरा हुन्छ, त्यसबाट जोगिनुपर्छ र आफ्नो शोभाको आफैले रक्षा गर्न सक्नुपर्दछ।
घमण्डबाट आफ्नो परिश्रमको रक्षा गर्नुपर्दछ। अरूद्वारा गरिने अपमान या सम्मान आफ्नो विद्या ज्ञानको त्यसबाट रक्षा गर्नुपर्दछ भने लापरवाहीबाट सधैँभरि आफ्नो रक्षा गर्नुपर्दछ अथवा जीवनमा लापरवाह भन्ने किसिमको गर्न हुँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराले गर्दा के के कुरा समाप्त हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। चित्रा स्वातिगता वर्षा प्रसूता गत यौवना प्रवासी गत सौख्यश्च याचना गत गौरवा। सुभाषित रत्न भण्डागारको 285औं पद्य हो यो। यसको तात्पर्य हो वर्षभरिमा 27वटा नक्षत्रको पालो घुमेर आउँछ। त्यसमध्येको 14औं चित्रा नक्षत्र, 15औं स्वाति नक्षत्रको पालो आउँदा अथवा असौज महिनासम्म आइपुग्दा नपुग्दा वर्षा ऋतु अन्त्य हुन्छ। सन्तानहरूको जन्म भइसकेपछि महिलाहरूको यौवन अथवा यौवन सौन्दर्य कम हुँदै हुँदै जान्छ। प्रवासमा हिँड्नाले सुख सुविधा भन्ने कुराको पनि नाश हुँदै जान्छ। अर्थात् प्रवासमा हिँड्न थालेपछि जस्तो पनि बेहोर्नु पर्दछ भने माग्नाले आत्मगौरवको पनि नष्ट हुन्छ। तर यी कुरालाई सबै सापेक्षतामा ग्रहण गर्नुपर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुरा नभएका खण्डमा के के कुरा बिग्रिन्छन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। हतम ज्ञानम क्रियाहीनम हतश्चाज्ञानिनो नरा हतम चानायकम सैन्यम अभर्ता रोहित स्त्रिय। चाणक्य शतकको 88औं पद्य हो यो। यसको तात्पर्य हो व्यवहार बिनाको ज्ञानको कुनै काम छैन। अज्ञानताले भरिएकाहरूलाई जसले पनि ठग्न सक्दछ तिनको पनि केही काम छैन। कमान्डर नभएको सेना अथवा नेता नभएको पार्टी पनि कुनै काम लाग्दैन भने अभिभावक नभएको महिलाजनको पनि जीवन कष्टपूर्ण भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कहिलेकाहीँ आफ्नो शक्ति हुँदाहुँदै पनि सहन गर्नुपर्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। हन्तु मेषो पसरति मृगेन्द्रम सङ्कुच्यत्यपि बुद्धिमन्त सहन्तेव निधाय हृदय किञ्चितम। सारङ्गधर पद्धतिको 402 श्लोक हो यो। यसको तात्पर्य हो भेडाको थुमेले कहिलेकाहीँ सिंहलाई पनि हिर्काउन खोज्छ, तर त्यो सिंहले पनि ज्यान बचाउन खोजे जस्तै गरी भाग्छ। त्यस्तै गरी बुद्धिमान मानिसले पनि त्यस्तै केही पर्यो भने धैर्यताका साथ आफूलाई सहन्छ र त्यो पछि काम लाग्छ भनेर विचार गरिरहेको हुन्छ भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूले जस्तो पनि गर्न सक्छन् भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। मद्यपा किम न कुर्वन्ति किम न भक्ष्यन्ति वा ऐसा कवय किम न पश्यन्ति किम न कुर्वन्ति क्रोधिन। सुभाषित रत्न भण्डागारको 592 पद्य हो यो। यसको तात्पर्य हो जण्याहरूले के बोल्छन् के बोल्दैनन् भन्ने कुराको कुनै ठेगानो हुँदैन। कौवाले के खान्छ के खाँदैन भन्ने कुराको पनि ठेगानो हुँदैन। कविहरूले के के देख्छन् के के कल्पना गर्छन् भन्ने कुराको पनि कुनै सीमा हुँदैन। क्रोधी अथवा रिसाले कस्तो किसिमको दुर्घटना निम्त्याउँछ भन्ने कुराको पनि कुनै ठेगानो हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही व्यक्ति टाढा या नजिक हुन्छ भन्ने कुरा त्यो प्रेम भाव हो भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। दूरस्थोपि समीपस्थो यो यस्य हृदय वर्तते यस्य हृदय नास्ति समीपस्थोपि दूरत। सारङ्गधर पद्धतिको 609 पद्य हो यो। यसको तात्पर्य हो जुन मानिस जसको सम्झनामा आइरहन्छ, प्रेम भाव छ भने त्यो मानिस जतिसुकै टाढा रहे पनि नजिकै रहे जस्तो हुन्छ। जो मानिस सम्झनामा आउँदैन त्यो जतिसुकै नजिक भए पनि टाढाको जस्तो हुन्छ। यहाँनिर सम्झनामा आउनु भनेको प्रेम भाव, स्नेह भाव आदि रहनु हो भन्ने कुरासँग सम्बन्धित रहेको छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग कस कसले के के चाहन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मच्छिका व्रणमिच्छन्ति धनमिच्छन्ति अपार्थिवा नीचा कलहमिच्छन्ति शान्तिमिच्छन्ति साधव। चाणक्य नीतिको 58 पद्य हो यो। यसको तात्पर्य हो माखाहरूले घाउ चोट कहाँ कहाँ लागेको छ भन्दै खोज्दै खोज्दै हिँड्दछन्, अथवा शासकहरूले कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कहाँबाट धन सम्पत्ति जम्मा गर्न पाइएला भनेर खोज्दै खोज्दै हिँड्छन्। नीच प्रवृत्तिका मान्छेहरूले कहाँ कहाँ गएर झगडा गर्न पाइन्छ भनेर न्यु खोज्दै हिँड्दछन् भने सज्जन पुरुषहरूले शान्ति सन्तोष कसरी होला भनेर चिन्तन गरिरहेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग को कसरी नियन्त्रणमा आउँछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। हस्ती चाङ्कुश हस्तेन काश हस्तेन बाजिन शृङ्गी लगुड हस्तेन खड्ग हस्तेन दुर्जन। चाणक्य नीतिको 78औं पद्य हो यो। यसको तात्पर्य हो हात्तीलाई सानो अङ्कुशले पनि तह लगाउन सकिन्छ, घोडालाई कोर्राले तह लगाउन सकिन्छ, सिंह भएका जनावरहरूलाई डन्डाले तह लगाउन सकिन्छ भने दुर्जन मानिसहरूलाई हतियार देखाएर ठेगान लगाउन सकिन्छ अथवा त्यसलाई नियन्त्रणमा लिन सकिन्छ है भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग आफ्नो पुरानो भनिएको थाथलो नछाडिकन कसैले पनि उन्नति गरेको देखिँदैन भन्ने सम्बन्धमा यस नीति पद्धतिले बताएको छ। देशानुत्सृज्य गच्छन्ति सिंहा सत्पुरुषा गजा तत्रैव निधनं यान्ति का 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 पुरुषा मृगा। सुभाषित रत्न भण्डागारको 639औं पद्य हो यो। यसको तात्पर्य हो सिंहहरू, उत्साहवान व्यक्तिहरू, हात्तीहरू जसले जीवनमा केही प्रगति गर्छौँ भनेर आफू जन्मिएको थाथलो छोडेर दूर देशतर्फ लाग्छन्, तिनीहरूले प्रगति पनि गर्दछन्। तर कागहरू, कायर मानिसहरू र मृगहरू जो जहाँ जन्मिए त्यहीँ जीवन बिताएर मर्छन् भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग यस्तासँग सम्बन्ध गाँस्नु बेकार हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। का प्रीति सहमार्जारै का प्रीति रवनी पतौ गणिका बीच का प्रीति का प्रीति भिज्जुकै सह। सुभाषित रत्न भण्डागारको 648औं पद्य हो यो। बिरालालाई माया प्रीति गरेर के काम, त्यो कामै लाग्दैन। अथवा प्रशासक शासकसँग दोस्ती गरेर के काम, त्यो पनि काम लाग्दैन। वेश्यासँग प्रेम गरेर के काम, त्यो पनि कहिल्यै काम लाग्दैन। भिखारीसँग दोस्ती गरेर पनि केही काम लाग्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको बुध क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू दिनेश लोहनी तथा राकेश चौधरीका साथमा गोपीरमण उपाध्याय बिदा माग्छु। धन्यवाद, नमस्कार।